धनकुटा नगरपालिका वार्ड नम्बर 2 मा पञ्चकन्या देवीको मन्दिरको विषयमा थोरै बोल्दैछु।
हजुर।
मेरो नाम युरबहादुर बस्नेत, म धनकुटा नगरपालिका वार्ड नम्बर 2 मै जन्मिएर अहिले मात्रै यहाँ आएर बसोबास गर्दै गरेको हुँ होइन। र यो पञ्चकन्याको विषयमा हामीले थाहा पाउँदा अथवा हाम्रो बुवाहरूले भनेअनुसार जुन म 2027 सालमा जन्मिएँ, अब 35-36 सालतिर म अलिकति 7-8 वर्षको हुँदा बुवाहरूसँग त्यहाँ जान्थेँ, पूजाआजामा जान्थेँ। हामीले वर्षमा दुईचोटि त्यहाँ पूजा गर्छौँ। गोठधुप हुन्छ, गोठधुपमा हामी उधौली उँभौली दुइटैमा पूजा गर्छौँ। र त्यतिखेर हामी त्यहाँ जाँदाखेरि पञ्चकन्याकी देवी यहाँ सबैले पूजा गर्न मिल्छ, बिहिबारमा हुँदैन, के अरे यस्तो उस्तो केही पनि फरक पर्दैन भन्नुहुन्थ्यो बुवाहरूले।
पुगेर।
हामी पाखा परिया लिएर जान्थ्यौँ, पूजा गर्थ्यौँ।
हजुर, पाँच कन्याको।
र जुन बाली लगाउने बेलामा पनि बुवाहरूले त्यहाँ परिवार पूजा गर्नुहुन्थ्यो, उठाउने बेलामा पनि गर्नुहुन्थ्यो। र त्यसको यथार्थ चाहिँ के थियो त्यहाँ भने अब हामीले देख्दाखेरि एउटा ठुलो ओढार माथि होइन, त्यस पछाडि त्यहाँ तल यस्तैसम्म ठाउँ, त्यहाँ त्यो ठुल्ठुला सखुवाका रुखहरू होइन, अनि त्यसको चाहिँ माथिअडि एउटा सखुवाकै भर्याङ लाएर माथिबाट चाहिँ एउटा बस्न मिल्ने खालको, मान्छे बस्न मिल्ने खालको एउटा कोठा जस्तो ठाउँ थियो।
यो त धेरै अगाडिको हो सर।
त्यहाँ हामी अब म जस्तो 38-39 सालतिर म आफू चढेर हेर्दाखेरि त्यहाँ चाहिँ के अरे भनेदेखि अब जस्तो महिलाहरूको केशहरू भए, अस्थिपञ्जर हड्डीहरू भए, यस्ता के अरे हामी देख्थ्यौँ। त्यहाँ साना साना चान्चुने पैसाहरू त्यस्तै उस्तै हामीले देख्थ्यौँ। बुवाहरूले भन्नुहुन्थ्यो यो चाहिँ के अरे भनेदेखि अब पञ्चकन्याकी देवी हो, यहाँ पहिले पाँचवटी पञ्चकन्या, पाँचवटी के अरे भने कन्या केटीहरू आएर बसोबास गर्थे अरे। यसमा पछि दुश्मनहरूले के कसरी मारेर उनीहरूको हड्डीखुट्टी त्यहाँ छ बाबु, त्यहाँ अब अप्ठ्यारो ठाउँ छ, बिस्तारै जानुपर्छ भनेर भन्नुहुन्थ्यो।
अर्को त माथि छ नि।
त्यति कुरा हामीलाई जानकारी छ। त्योभन्दा विषय अलिकति के अरे भनेदेखि फरक चाहिँ अब अहिलेका काका बाबुहरूले भन्दाखेरि के भन्नुहुन्छ भने उहाँहरूले आएर त्यहाँ चाहिँ के अरे भने त्यो सखुवाको के अरे ऊ काटेर त्यो गाह्रो लाएर त्यहाँ बस्थे अरे, हाम्रो हजुरबा जुजुबाहरूले भनेको भनेर काकाहरूले भन्नुहुन्छ होइन।
त्यसलाई थोरै तल तान्दै ल्याउन पर्यो। सक्नुहुन्छ होला। भएन भने माथि एकपल्ट फेरि तान्नु नडराइकन।
अब यस विषयमा सबै त मलाई जानकारी भएन, तर हामीले अब 38-39 सालतिर हामी आफू त्यहाँ गएर हेर्दाखेरि हामीले यथार्थ त्यही देखेका हौँ।
अँ हो, त्यहाँनिर सर। ओ अब सजिलो हुन्छ सर।
र अहिले पनि अब त्यो।
धनकुटा नगरपालिका क्षेत्रभित्र रहेको ऐतिहासिक पुरातात्विक वस्तुहरूमा टक्सार पनि पर्दछ। प्राचीन कालमा यो टक्सार चाहिँ विनिमयको माध्यमको रूपमा थिएन, तर पछि विनिमयको लागि सहज बनाउनलाई धनकुटा नगरपालिका क्षेत्रभित्रै टक्सार बनाइयो।
जति भएको तिनीहरू एउटा त्यही। अनि त्यो बाक्स चाहिँ यो सिसा हो। यो चाहिँ यो वेट ढुङ्गा जस्तो त वेट बढी छ नि।
टक्सार भन्नाले मुद्रा बनाइएको थियो। यो कुरा चाहिँ सर्वसाधारणको जानकारीमा आइसकेको थिएन। यो जुन सेनाको ब्यारेक, नेपाली सेनाको परिसर र ब्यारेक परिसरभित्र रहेको टक्सारको चाहिँ यसको चाहिँ प्रचार प्रसार गर्दाखेरि आम सर्वसाधारणहरूलाई पनि यसको जानकारी हुन्छ। साथसाथै नगरपालिकाको प्राथमिकतामा परेको पर्यटनलाई पनि पर्यटकीय हिसाबले पनि यो महत्त्वपूर्ण हुन्छ र पर्यटकहरू भित्र्याउनको लागि सहयोग गर्छ भन्ने हो। त्यसै गरी अब भिरगाउँ वडा नम्बर 2, धनकुटा नगरपालिकाको वडा नम्बर 2 भिरगाउँ स्थित एउटा गुफामा पञ्चकन्या, पाँच कन्याको चाहिँ त्यहाँ पाँच कन्यालाई चाहिँ दानवहरूले वध गरेर त्यहाँ मारेको र हाल त्यहाँ अस्थिपञ्जर रहेको भन्ने किंवदन्ती पनि रहेको छ।